नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् PRIN को टेक्निकल एनालाइसिस गर्नेछौँ। यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेका साथै यो स्टकमा चाहिँ उपयुक्त बाइङको जोन र यसको टार्गेटको बारेमा पनि जानकारी दिनेछौँ। आउनुहोस् लागौँ आजको एनालाइसिसतर्फ। कुनै समय 756 को लेभलमा रहेको यो स्टकको प्राइस चाहिँ यो लेभलबाट बढ्न सुरु गरेर 1113 को लेभलसम्म पनि पुगेको थियो भने यो नै अहिले यो स्टकका लागि चाहिँ हाई पोइन्ट हो र नेप्से झरेसँग यो स्टकको प्राइस पनि झरेको थियो र झर्दै आउँदाखेरि 912 को लेभलसम्म झरेको थियो र अहिले हेर्ने हो भने यो स्टक चाहिँ साइडवेज अवस्थामा रहेको छ र 997 को लेभलतिर यसको कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने यो लो ट्रेन्ड लाइन भनेको यसको लागि चाहिँ सपोर्टको रूपमा काम गरिरहेको छ भने अप्पर साइडको ट्रेन्ड लाइन चाहिँ यसको रेजिस्टेन्सको रूपमा काम गरिरहेको छ। यहाँ हेर्ने हो भने 4 पटकसम्म यो स्टकको प्राइसले चाहिँ यो अप्पर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्ने कोसिस गरेको छ भने लोवर साइडतिर हेर्ने हो भने 3 पटकसम्म यो स्टकको प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ ब्रेकआउट गर्ने कोसिस गरेको छ र कुनै पनि साइडतिर चाहिँ यो स्टकको प्राइसले चाहिँ ब्रेकआउट गर्न सकेको छैन र कम्प्लिट रूपमा चाहिँ अहिले साइडवेज अवस्थामै रहेको छ। यो स्टकमा चाहिँ हामी केही महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्छौँ भने यो स्टकमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यसको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिर चाहिँ कारोबार गरिरहेको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनमा चाहिँ सपोर्ट लिइरहेको छ र दुईटै मुभिङ एभरेजको लाइनभन्दा चाहिँ माथि ट्रेड गरिरहेको छ। त्यस्तै गरी एमएसिडी हेर्ने हो भने एमएसिडीमा चाहिँ अहिले सेल सिग्नल रहेको छ र नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बनिरहेको छ। त्यस्तै गरी आरएसआई हेर्ने हो भने आरएसआई चाहिँ यसको 52 को लेभलतिर रहेको छ र एउटा साइडवेज जोनमै रहेको छ। यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकको प्राइसले चाहिँ यो अप्पर साइडतिरको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ बाइङको लागि हेर्न सकिनेछ र यदि यो स्टकको प्राइसले चाहिँ यो अप्पर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ एउटा स्ट्रङ मुभ आउने देखिन्छ र यो स्टकको लागि चाहिँ टार्गेट भनेको 1147 को लेभलमा हुनेछ। र यदि यो स्टकलाई चाहिँ तपाईँहरूले चाहिँ पहिले नै यो लेभलतिर बाई गरिसक्नु भएको छ भने अहिलेको समयमा चाहिँ तपाईँहरूले चाहिँ होल्ड गर्दा नै राम्रो देखिन्छ, किनभने यो नेप्सेको सेन्टिमेन्ट पनि अहिले हेर्ने हो भने पोजिटिभ नै रहेको छ र यो स्टकलाई पनि ओभरअल हेर्ने हो भने चाहिँ यसमा पनि पोजिटिभ साइनहरू नै बढिरहेको हुँदा चाहिँ केही समय अझै पनि यो स्टकलाई चाहिँ होल्ड गर्न सकिने जस्तो देखिन्छ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।